तपाई सबै साथीहरूलाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। आज मिति 2082 साल वैशाखको महिना 17 गते लोकसेवासँग सम्बन्धित गोरखापत्रमा छापिएका वस्तुगत प्रश्न उत्तर लिएर हामी उपस्थित भइसकेका छौँ। अब सुरुवात गरौँ। प्रश्न नम्बर 1 मा छ, अन्तर्राष्ट्रिय मुद्रा कोष IMF र आर्थिक विश्लेषण सम्बन्धी अमेरिकी ब्युरो BEA का अनुसार अमेरिकी राज्य क्यालिफोर्निया आर्थिक शक्तिमा कतिौं स्थानमा रहन सक्छ? उत्तर छ यसको चौथो स्थानमा। अब यहाँ आर्थिक हिसाबले प्रमुख राष्ट्रहरू भनेर सन् 2025 को डाटा छ, यो हेर्नुपर्छ। जस्तै पहिलो स्थानमा छ अमेरिका 300 खर्ब अमेरिकी डलर सहित, दोस्रोमा छ चीन 195 खर्ब अमेरिकी डलर, तेस्रोमा जर्मनी 49 अमेरिकी डलर, चौथोमा जापान 40 अमेरिकी डलर, पाँचौमा भारत 40 अमेरिकी डलर र छैठौँमा बेलायत 37 खर्ब अमेरिकी डलर सहित। IMF का अनुसार विश्वका प्रमुख आर्थिक शक्ति राष्ट्रको आर्थिक वृद्धि दर कति हुने भने अमेरिकाको 2.7%, चीनको 4.6%, जर्मनीको 0.8%, जापानको 1.1%, भारतको 6.5% र बेलायतको 1.6%। प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा छ, तेस्रो नेपाल सुपर लिग NSL सन् 2025 को उपाधि कसले जित्यो? उत्तर ललितपुर सिटी FC विजेता भयो भने उपविजेता पोखरा थन्डर्स। प्रश्न नम्बर 3, सन् 2025 मा विश्वकै ठूलो धार्मिक मेला प्रयागराज महाकुम्भ मेला कुन कुन नदीको सङ्गम स्थलमा आयोजना भएको थियो? उत्तर गङ्गा, जमुना र सरस्वती नदीको किनारमा। प्रश्न नम्बर 4, विश्व ब्याङ्कद्वारा सन् 2025 अप्रिलमा प्रकाशित प्रतिवेदन अनुसार सन् 2025 मा दक्षिण एसियाको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? उत्तर 5.8%। प्रश्न नम्बर यसैमा नेपालको आर्थिक वृद्धि दर सन् 2025 मा कति हुने अनुमान छ भने नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ भने सन् 2025 मा 4.5% र सन् 2026 मा 5.2%। प्रश्न नम्बर 5, नागरिक दैनिकको प्रकाशन संस्था नेपाल रिपब्लिक मिडियाले यस वर्षको नागरिक नायक 2082 उपाधि कसलाई सम्मानित गर्यो? उत्तर नन्दादेवी कुँवरलाई। नन्दादेवी कुँवर संरक्षणकर्मी अनि घनश्याम पाठक जुन प्राध्यापन हुन् हैन, र पूजा महतो क्रिकेटर। प्रश्न नम्बर 6, सन् 2025 को अमेरिकी कलेज अफ फिजिसियन ACP अन्तर्गत प्रतिष्ठित ओस्लर कप उपाधि जित्न सफल नेपाली चिकित्सक को हुन् भने डाक्टर रिया बोहरा। प्रश्न नम्बर 7, डेटा सेन्टर र क्लाउड सेवा प्रदायकका रूपमा सूचीकृत हुने पहिलो नेपाली कम्पनी कुन हो? उत्तर एनसेल। प्रश्न नम्बर 9 के अरे 8, भारत र पाकिस्तान बीच सन् 1960 मा भएको जलसन्धि भारतद्वारा निलम्बन गर्ने निर्णय कहिले भयो? सन् 2025 अप्रिल 23 मा।
भारतले कश्मीरको पहलगाममा सन् 2025 अप्रिल 22मा 26 जनाको ज्यान जाने गरी भएको आतंककारी हमलामा पाकिस्तानी नागरिकको संलग्नता देखिएको भन्दै भारतले कूटनीतिक सम्बन्ध घटाउने, सिन्धु जलसन्धि निलम्बन र भिसा रद्द गर्ने लगायतका निर्णयहरू गरेका थिए। प्रश्न नम्बर 9, नै एकेडेमी अस्ट्रेलिया शाखाद्वारा साहित्यतर्फको नै पारिजात अवार्ड 2025 कसलाई प्रदान गरियो? उत्तर साहित्यकार रामप्रसाद कोइराला। प्रश्न नम्बर 10, नेपाल भारतबीच 400 केबी क्षमताका दुई अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि संयुक्त कम्पनी स्थापना सम्बन्धी सम्झौता कहिले भएको हो? भने उत्तर 2082 साल वैशाख 9 गते। प्रश्न नम्बर 11 के अरे 12, राष्ट्रिय फोटो पत्रकार मञ्च नेपालले फोटो पत्रकारिता अवार्ड 2025बाट कसलाई सम्मानित गर्यो? उत्तर मनोज शाही र कविता थापा, गोर्खापत्रका। प्रश्न नम्बर 13, सुनसरीको तरहारामा 2082 वैशाखमा सम्पन्न राष्ट्रिय कविता प्रतियोगितामा प्रथम हुन सफल कवि को हुन्? अविनाश भट्टराई, कविता झ्यालको सौन्दर्यशास्त्र। प्रश्न नम्बर 14, नेपाली समुदायको सौन्दर्य तथा प्रतिभा प्रदर्शन गर्ने उद्देश्यले आयोजित मिस नेपाल क्यानाडा 2025 को उपाधि जित्ने युवती को हुन्? उत्तर अनु सुवेदी। प्रश्न नम्बर 15, छिन्तला गीत पुरस्कार गुठीले 2081 सालको छिन्तला गीत पुरस्कार कसले प्रदान गर्यो? गीत रचनाकार राजेन्द्र रिजाललाई। गीत रचनाकार राजेन्द्र रिजाललाई र सङ्गीततर्फ आभास अच्युत फुयाललाई र गायनतर्फ इतु जोजिजु र रामभक्त जोजिजुलाई। प्रश्न नम्बर 16, वसुन्धरा मान प्रज्ञा प्रतिष्ठानले 2082 सालको प्रतिष्ठित वसुन्धरा श्री पुरस्कार कसले प्रदान गर्ने निर्णय गर्यो? कवि तुलसी दिवस। प्रश्न नम्बर 17, शिलापत्र वर्ष व्यक्ति 2081 बन्न सफल जनप्रतिनिधि को हुन्? उत्तर रेणु दाहाल, भरतपुर महानगरपालिकाका मेयर। प्रश्न नम्बर 18, पूर्व प्रहरी महानिरीक्षक दुर्लभ कुमार थापाको निधन कहिले भएको हो? उत्तर 2082 वैशाख 10 गते। प्रश्न नम्बर 19, सन् 2025 अप्रिलमा Asian Force of Parliamentarians on Population and डेभलपमेन्टको युवा समिति अध्यक्षमा निर्वाचित हुन सफल व्यक्तित्व को हुन्? उत्तर योगेश गौचन थकाली,